ल है, हाम्रो मैना डाँडामा पनि नाग पञ्चमीको दिनमा चाहिँ यहाँनिर अब मन्दिर बनाउनु भएको छ। आज उद्घाटन हुँदैछ। नाग पञ्चमीको दिनमा त नागको मन्दिर बनाउनु भएको छ, उद्घाटन पनि हुँदैछ। यहाँनिर हामी चाहिँ अब लस्करै गइरहेको छौँ। माता मात्रै होइन नि, पिता पनि हो।
होइन हो,
ल है,
चार पाँचवटा बनाउँदा काटेर खाएर
गणेश
आज नागपञ्चमीको सेवा पूजा चाहिँ आज यहाँनिर स्थापना पनि गरिएको छ र आज उद्घाटन पनि गरिने एउटा जमर्को लिएर सबै हामी गाउँ घर मैना डाँडावासी भेला भएर यहाँनिर आज नागपञ्चमीमा आज नागलाई सेवा दिने या पूजा गर्ने यो हामीले गरिएको छ है। हामीले साल सालमा हामीले आफ्नो आफ्नो विचारले गरिन्थ्यो भने आज यहाँनिर सबैको हाम्रो एउटै तनमन र सबैले एकै जग्गा गर्ने हामीले जमर्को लिएर यसरी गरिने सुरु गरिएको छ यो सालदेखि
मैना डाँडाभित्र ठिकै छ,
भन्ने हामीले यो पहिलादेखि नै गर्दै ल्याएकोमा अलिकति केही पारा नमिल्दा गुरुहरूको आदेशअनुसार अहिले चाहिँ हामीले आज्ञा अनुसारले हामीले सम्पूर्ण रूपमा सामग्रीहरू जुटाएर यहाँनिर हामीले
पूजा गर्दैछौँ।
वेद मन्दुमहरू उठाएर हामीले यहाँनिर माङहरू बोलाएर यहाँनिर आज पूजाउने गरिएका छौँ।
केसर आइगयो उता झन्डै कुखुरे कुखुरे के झन्डै उडाइगयो।
भन्ने
ल है, धेरै धेरै धन्यवाद बोलिदिनु भयो।
यहाँनिर नि ओढन ल्याइएछ होइन, ओढन चाहिँ मनुष्य होइन नगरौँ।
जति जति जति
हामीले नागको पूजाको लागि र हामीले नागको हामीले एउटा सानो मन्दिर बनाएको छौँ। यो मन्दिरको आज उद्घाटन पनि हुनु गइरहेको छ र विभिन्न धर्मावलम्बी होस् चाहे गैर धर्मावलम्बी होस् भेला भएर हामीले एक मुष्टमा हामीले यो नागको सेवा गर्नु गइरहेको छौँ। र आज हामी मैना डाँडावासी सबैजना यहीँ एकता भएर हामी यहाँ आएका छौँ र आज हामीले यो मन्दिरलाई र यो नागको स्थानलाई आज हामीले उद्घाटन गर्नेछौँ र नागलाई यहीँ नै स्थान उहाँलाई सधैँभरको लागि हामीले उहाँलाई स्थान राख्नेछौँ। र हामीले यो पढ्नुभन्दा अगाडि नै एक दुईवटा कुरो केही कुरोहरू गरौँ भन्ने एउटा जिज्ञासा पनि हो। विशेष कुरो चाहिँ यहाँ के छ भने के थियो भने हामीले यहाँ हामी बस्दै आएको पनि भनौँ 15-20 वर्ष भइसक्यो र हामीले साधारण नागको सेवा पनि गर्थ्यौँ, तर आफ्नो आफ्नो ठाउँ ठाउँमा गर्थ्यौँ। र तत्पर के हुँदै गयो भने यो हाम्रो मैना डाँडामा अथवा यो हर्षनगर लाम्पीमै नै हामीले यो नागको चाहिँ सेवा गर्नुपर्छ भन्ने हामी मूर्खताले मात्रै होइन, हामीले विभिन्न किसिम हामीलाई पिरपिरो गर्दाखेरि पिरपिरो गऱ्यौँ र अब जहाँ पनि गुरुजनलाई सोध्यौँ र अरू भक्तजनहरूलाई पनि सोध्यौँ, माताहरूलाई पनि सोध्यौँ, धामी झाँक्रीहरूलाई पनि सोद्धाखेरि चाहिँ हामीले तपाईँहरूको गाउँमा एउटा नाग बासुकी छ, उहाँलाई तपाईँहरूले रक्षा गर्नु सक्नु भएन भने तपाईँहरूको गाउँमा पिरपिरो हुन्छ, तपाईँहरूलाई उठीबास पनि लाउँछ र तपाईँहरूको पुरा आयु हुँदैन, तपाईँहरू कल्प आयु नभइकन नि आज वैसमै नै तपाईँहरू चाहिँ त्यहाँ चाहिँ सिद्धिनुहुन्छ भनेर धेरै माताहरूले र धेरै गुरुहरूले भन्नुभएकोले गर्दाखेरि हामीले आज चाहिँ 15-20 वर्ष पछाडि चाहिँ हामीले एउटा स्थान बनाउने हाम्रो एउटा मतिलाल चामलिङ राईको जग्गा र पानीको शिर पनि परेको भएकोले गर्दाखेरि हामीले त्यहाँनिर सबैजना सल्लाह गरेर हामीले निर्माण गरेका छौँ। र यो निर्माण गर्दै गर्दाखेरि हामीले जे लागेको अरू खर्चहरू पनि छ त्यो उहाँहरू हामीले तपाईँहरूलाई सबैलाई हामी बोकाउँछ भन्नु पर्नुहुन्न, तपाईँहरूले त्यो पनि नसोच्नु होला। र हामीले यसलाई अब अँगाले लिएर गर्दाखेरि सेवा भक्ति गर्दाखेरि हामी गाउँै नै रक्षा हुन्छ भने हामीले चाहिँ पक्कै आशा गरेर नि हामीले यो निर्माण गरेको र उहाँलाई स्थान दिएको छौँ। र आज भदौ 1 गतेको दिन नागपञ्चमी पनि परेको हुनाले गर्दाखेरि चाहिँ हामीले नागको एउटा स्थान बनाएका छौँ र आजदेखि चाहिँ उपरान्त हाम्रो बासुकी नागको स्थान यहाँ हामीले राखेका छौँ र उहाँ नाग पनि यहाँ आएर बसिदिनुहुन्छ भन्ने हामी सम्पूर्ण भक्तजनहरूले पनि उहाँहरूलाई आशा पनि गर्छौँ र उहाँ नाग देउताहरू पनि बसिदिन्छ होला। र हामीलाई गाउँघरमा आइन्दादेखि चाहिँ पिरपिराउ नगरिदियोस्, कहीँ हामीलाई कहीँ हिँड्दाखेरि त्यहाँ उहाँहरूले पनि हामीलाई दोष नदियोस्, उहाँलाई स्थान यहाँ देखाएको छौँ। र पक्कै पनि हामीले के सोच्नुपर्छ भने हामीले सोचेको कुरोहरू, चिताएको कुरोहरू हामीले पुऱ्याइदियोस् उहाँ नागजीले र हामीलाई दुख बिराम गाउँकोहरूलाई पनि नगरिदियोस् र कुनै हामी लाम्पीवासी अञ्चलिकहरूको लागि पनि यो चाहिँ शान्ति होस् भनेर हामीले यो मैना डाँडा सानो गाउँ भए तापनि एकता भएर हामीले यो स्थान गरेका छौँ। र अब हामीले यो पहिला हामीले यसलाई उद्घाटन गर्नुभन्दा अगाडि म एक दुईजना अब बुद्धिजीवी वक्ताहरू हुनुहुन्छ, उहाँहरूलाई पनि एक दुई शब्द म छोटकरीमा राख्नु पनि दिन्छु र उहाँहरूले पनि एउटा शुभकामना दिनुहुन्छ भन्ने म पक्कै आशा गर्छु। र हामीले तत्काल यो तपाईँहरूले जहिले सुकै अब तपाईँहरू चोखो नितो भएर आउनुहुन्छ, औँसी पूर्णे पञ्चमी यस्तोमा आउने तपाईँ घरको प्रत्येक व्यक्तिहरू आएर यहाँ दुधकुण्ड चढाउन सक्नुहुन्छ, सेवा भक्ति गर्नु सक्नुहुन्छ। तपाईँहरूले आफ्नो जो जानेको जो जसरी हामीले गर्छौँ त्यसरी नै आएर तपाईँले गर्नु एकदम welcome छ। तपाईँहरूलाई कसैलाई सोध्नु पर्दैन, कसैलाई खोज्नु पर्दैन, तपाईँहरू आएर उहाँ नाग देवताहरूसँग माग्नुहोस्, बल माग्नुहोस्, बुद्धि माग्नुहोस्, अन्न पानीको सेवा माग्नुहोस्, आयु माग्नुहोस्, होइन, उहाँले पक्कै दिनुहुन्छ। किनभने हामीले धेरै हेरेर पनि आएको छौँ, हामी त्यस्तै पनि छौँ। गुरुहरूले र माताहरूले भनेको अनुसार हामीलाई अलिक पुगिरहेकै छ र त्यसमा हामीलाई धेरै डर लागेर हामीले यो स्थापना गरेका हौँ। आइन्दादेखि चाहिँ हामी आधा पैसा उमेरमा र ठुल्ठुलो रोग नलागिकन हामी चाहिँ यसमा चाहिँ हुनु नपरोस् र हामी पुरै आयु ल्याएर नै हामी परलोक हुनु परोस् र भन्छु। म चाहिँ मेरो मागलाई पनि त्यही प्रार्थना गर्छु र हामीले पक्कै त्यही हुन्छ भन्ने मलाई आशा छ। र यसो भन्दै यस गाउँका मैना डाँडा गाउँका हाम्रा बुद्धिजीवी हुनुहुन्छ हाम्रा सन्देश तामाङज्यू, उहाँलाई पनि एक दुई शब्द राखिदिनु भन्ने म हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण आज यो शुभ बिहानी नागपञ्चमीको दिन सोमबार अति नै शुभ समयमा शुभ बिहानी शुभ प्रभातमा म यहाँको जुन मन्दिर उद्घाटन गर्नुहुने सर्वदक्ष हुनुहुन्छ दाईहरू र गुरु माता दाजुभाइ दिदीबहिनी सम्पूर्णमा म एकदम शुभ प्रभात भन्न चाहन्छु, नमन गर्न चाहन्छु र मलाई यो सुवर्ण अवसर दिनुभएकोमा म उहाँलाई धन्यवाद दिँदै म केही कुराहरू तपाईँहरूलाई भन्न गइरहेको छु। जुन आज हाम्रो यहाँ मन्दिर नागको मन्दिर उद्घाटन गर्नुभएको छ, उहाँ ज्येष्ठ दाई मोतीलालज्यू र बुद्धहाङज्यू र सम्पूर्ण मैना डाँडावासी र लाम्पी राज्यकै सबैलाई इन्क्लुड गरेर संयुक्त गरेर चाहिँ यहाँ मन्दिर हाम्रो उद्घाटन गर्नुभएको छ। यो एकदमै ऐतिहासिक क्षण हो, ऐतिहासिक योगदान हो, यो हामीले गर्नुपर्ने हो। र उहाँहरूलाई पनि म धेरै जान्दिनँ, उहाँले बुद्धिजीवी भन्नुभयो, त्यसमा म एकदमै लज्जित छु। म बुद्धिजीवी त होइन, तैपनि एउटा सचेत हुनुको लागि, एउटा सचेत नागरिक बन्नको लागि म प्रयास गर्दै गर्छु, एउटा सचेत गाउँको अङ्ग बन्न चाहन्छु र उहाँहरूले मौका दिनुभयो। यसो भने म यो भगवान् वासुदेव नागलाई, वासुकी नागलाई साँची राखेर उहाँलाई फेरि पनि कृतज्ञ जान्छु। यो गाउँमा यो मन्दिर जसरी यो हामीले चाहिँ पहिला सोचेको छौँ, हामीमा यो बुद्धि विवेक नभएको कारणले गर्दा हाम्रो माता गुरुहरूले भनेको बमोजिम हाम्रो अग्रणी दाजुभाइ दिदीहरूले चाहिँ यो कार्य गर्नुभएको छ। यो सधैँभरि सदा सदासम्म यो मन्दिरको सेवा भइरहोस्। हिजोसम्म हामी अस्थायी रूपमा थियो भने हामीलाई एकदमै थायी रूपमा बसेको छौँ, थायी रहोस्, थायी नै रहनुपर्छ। र यो नागलाई हामीले यहाँनिर स्थान सम्पूर्ण लाम्पीवासी संयुक्त रूपमा बसेर यो नाग देवतालाई हामीले प्रार्थना गर्ने गुरुको तर्फबाट हामी प्रार्थना गर्दै हामी केही जाँदा हाम्रो मनमा जे जति जानेको छौँ यो गाउँमा कुनै पनि रोग व्याधि दुःख कष्ट नहोस् र अन्न बाली सबै फलफुलको सह दियोस्, मानवको दीर्घायुको यो गरिदिनुहोस्, भगवान्ले गरियोस् र भन्दै आजको यस कार्यक्रममा यो नाग चाहिँ वासुकी नाग भनेको यो संसारै नागले अडिएको छ अरे भन्ने सुन्छु म गुरुवर्ग मातावर्गबाट सुन्दा चाहिँ यो नागले नै यो संसारलाई अडिएर राखेको भन्ने कुरा अब हामी हाम्रो वेदतिर पनि लेखिएको छ। र यो वासुकी नाग भनेको यो पृथ्वी हामी नागकै शिरमाथि हामी बसेको छौँ, हामी नाग छैन भने हामी नै छैनौँ। त्यसले गर्दा हामीले कति भुलचुक गऱ्यौँ होला, कति गल्ती गऱ्यौँ होला, हामीले त्यसमा पनि हामी सम्पूर्ण लाम्पीवासी राज्यबाट नै उहाँहरूलाई हामी माफी चाहन्छौँ। र आज हामी बल्ल हामीले हाम्रो भर्खर आँखा खुलिएको छ, हामीले मन्दिर स्थापना गरेका छौँ। सबै यहाँको कुल देवता, इष्ट देवता, सबै देवतालाई सँगै आज हामीले उहाँलाई यहाँनिर स्थान ग्रहण गर्नु गइरहेको छौँ र स्थान ग्रहण गुरुहरूले गराउनु हुनेछ। र हाम्रो लाटा मूर्खतर्फबाट हामीले पनि उहाँलाई एकदमै स्थान ग्रहण गरेको छौँ। म धेरै कुरा व्यक्त गर्न त चाहदिनँ, यो भुल भए म माफी चाहन्छु। र यो हामीले जुनै पनि बेलामा हामी विशेष गरी पञ्चमी विशेष गरेर पञ्चमी परेको बेलामा हामी यो नागको पूजा गर्न सक्छौँ। र नाग दोष लागेको छ, पितृ दोष लागेको छ, के छ भने हामी सम्पूर्ण यहाँ आएर चाहिँ गर्न सक्छौँ भनेर पनि हामीले अनुमति पाइसकेका छौँ। हाम्रो अध्यक्षबाट, मन्दिर अध्यक्षद्वारा हामीले पाइसकेका छौँ। र यो चाहिँ आज हामी यति मात्रै नभएर हाम्रो सर्वस्व लाम्पीमै हामीले जानकारी गराउनु पर्नेछ र यसरी नै गराउँदै अब आउने हुनेछ। र उहाँहरू लाम्पीमै नागको एउटा मन्दिर नदेखिएको र आज यहाँनिर चाहिँ एउटा ऐतिहासिक मन्दिर उद्घाटन भएको छ। यो मन्दिर सदाभरि यो लाम्पीवासी नभएर यो संसारमै जुन यो पृथ्वीमा रहेको छ सबै मानव प्राणी पशु प्राणी सबैको कल्याण गरौँ भन्दै वासुकी नागसँग म प्रणाम गर्न चाहन्छु। ओम वासुदेवाय नमः भन्दै म धन्यवाद चाहन्छु। धन्यवाद। यति नै मेरो मन।
कुरोहरू पनि हामीले यसरी बुझ्न पाइन्छ, किनभने एकजना दुईजनालाई बोल्नु दियो भने, बुद्धिजीवीहरूलाई बोल्नु दियो भने हामीले नजानेको कुरोहरू पनि हामीले बुझ्न पाइन्छ। यसरी नै म फेरि आग्रह गर्नु चाहन्छु, म धेरैजनालाई त दिन्न भन्नु, एकजना अब अथवा दुईजनासँग दिन्छु। म हाम्रो यही हर्षनगर शाखा मैना डाँडाका हाम्रो चेली हुनुहुन्छ, माता हुनुहुन्छ, उहाँ हाम्रो माताजीलाई पनि यसबारेमा एक दुई शब्द हजुरले पनि केही कुरो बोलिदिनुहुन्छ। उहाँ त्यस्तैकै माता पनि हुनुहुन्छ। उहाँले अब हामीले यो स्थान यसरी राख्यौँ, उहाँ के कस्तो होला त भन्ने कुरोहरू पनि हामीले बुझ्नु पनि पाइन्छ होला भनेर म मातालाई पनि एक दुई शब्द राख्नु। हुन्छ।
ओम नमो शिवाय, ओम नमो वासुदेवाय, ओम नमो नागनागिन देवी देवता की जय। सबैलाई सेवारो। Thank you so much मामा, हजुरले मलाई शब्द बोल्न दिनुभयो। यस्तो शुभ कार्यमा मैले दुई तिनवटा भयो शुभ कार्यमा मैले सहभागी हुनु पाएको, आफूलाई पनि लकी मानिरहेको छु। र मैले पनि अलिकति अनुभव गरेको अनुसार म दिदीहरूसँग बात गर्दा मैले जहिले पनि भन्ने गर्थेँ, हजुरहरूकोमा यहाँ देवीहरू र देवता नभएको चाहिँ छैन। यो गाउँमा बरु अर्को गाउँमा चाहिँ अशान्ति छ, जे पायो त्यही खान्छ, लडाइँ झगडा नराम्रो काम कार्य हुन्छ, तर यो गाउँमा चाहिँ एकदम राम्रो छ र यो गाउँलाई साथ पनि दिनुभएको छ र नाग देवताको पनि छ र कसैले देखेको पनि हुनुपर्छ र यहाँ नाग देवताको पूजा भयो, मन्दिर भयो भने हजुरहरूलाई सबैलाई राम्रो हुन्छ भनेर मैले जहिले पनि उहाँलाई भन्ने गरेको थिएँ। तर आज स्वयं म आएको बेलामा यस्तो साक्षात रूपमा मन्दिर खडा भएको देख्नु पाउँदा र म पनि आएर सहभागी हुनु पाउँदा मलाई धेरै नै आफूलाई भाग्यमानी ठानेकी छु र खुसी लागेको छ। र पक्कै पनि नागदेवीले अवश्य पनि मैले अघि दिदीसँग पनि बात गर्दा मैले आफै ध्यान गर्दा यहाँ नबस्ने होइन, बस्नुहुन्छ, यहाँ बस्नुहुन्छ र उहाँको यहाँ बसेर र यहाँ उहाँ ध्यान बसेर अनि फेरि उहाँको एउटा गुफामा जानुहुँदो रहेछ। यहाँ मूल एउटा गुफा छ, त्यो गुफामा जानुहुन्छ र फेरि यहाँ आएर चाहिँ उहाँ एउटा शीतलता खानुको लागि चाहिँ यो ठाउँमा आएर बास गर्नुहुँदो रहेछ। नगर्ने चाहिँ होइन, बस्नुहुन्छ, तर यहाँ खुन र जे पाइ त्यही चाहिँ हुनु हुँदैन, फोहोर मैला चाहिँ हुनु हुँदैन। मेरो हेराइमा चाहिँ फोहोर मैला, खुन, नराम्रो जाडसी के के हुन्छ नि, छोरी मान्छेको मिन्स भएको मान्छेको छाया हुनु भएन रहेछ। र यहाँदेखि यताको जुन एरिया छ त्यो एरियामा चाहिँ खालि फलफुल या के के अन्नपात हुन्छ, राम्रो राम्रो कुराहरू रोपाइदिनु होला होइन। र त्यो गऱ्यो भने चाहिँ पक्कै पनि हजुरहरूको जुन छोरा मान्छेको आयु कम छ, लाइक छोरी मान्छेहरूमा घाउ खटिराहरू हुने, अशान्ति हुने, जुन यो ठाउँमा अलिकति अशान्ति हुँदै गएको रहेछ, बिचमा सुरुमा राम्रो थियो, बिचमा अशान्ति हुँदै गएको रहेछ, किनकि हामीले जुन मान्ने कुरा थियो नमानेको कारणले गर्दा अशान्ति भएको छ। अब फेरि पनि हजुरहरूले मान्नुभयो भने हजुरहरूले दर्शन पनि पाउनुहुन्छ या त अदृश्य रूपमा हजुरहरूलाई आकाशवाणी पनि दिनुहुन्छ। र साथसाथै हजुरहरूले यो गर्दै गयो भने हजुरहरूको आउने भावी सन्तानहरू जो जो आउँछ नि, जो घट्नेवाला हुन्छ या जे हुन्छ नि, त्योहरू पनि टरेर जान्छ र राम्रो भएर जान्छ। मैले चाहिँ राम्रो भविष्य देखेकी छु र माताजीको आशीर्वादले मैले देख्दा जे सोचेको थिएँ, जो कल्पना उहाँलाई मैले सेयर गर्थेँ, त्यही आज मैले साक्षात रूपमा देखेँ। र सबैजनालाई म धन्यवाद भन्छु र हजुरहरूको यस्तो राम्रो सद्बुद्धिहरू आयो र गर्दै गऱ्यो र यो ठाउँमा पक्कै पनि माताजीले या पक्कै पनि नागदेवताले आएर बास गर्नुहुनेछ र सधैँभरि बास गरेर उहाँहरू सबैलाई आयु डोरी दिउन् र सबैको रक्षा गरून् र सबैको आउने भावी सन्तानहरूलाई सद्बुद्धि विद्याहरू कमी छ यो ठाउँमा, नानीहरूको विद्या धेरै कमी देखेको छु, विद्याहरू आओस् र म यही प्रार्थना नागदेवतालाई भन्न चाहन्छु र सबैलाई सेवाहरू। Thank you so much.
हेर्दा हामीले देख्छौँ साधारणै हो होइन, तर उहाँको भित्री ज्ञान त छ भएकोले गर्दाखेरि उहाँले पनि जति कुरो देख्नु भएको छ र उहाँले बताउनु भएको छ, त्यही आधारमा हामी पनि चल्नुपर्छ। र यसो भन्दै अब हामीले ढिलाइ नगरिकन अब यस ठाउँलाई अब पहिला जोडतोड दिएर यो मन्दिर उद्घाटन गर्नुको लागिमा जोड बल दिनुहुने हाम्रा मतिलाल चामलिङ राईज्यू हुनुहुन्छ, उहाँलाई पनि एक दुई शब्द म राखिदिनु भनेर हार्दिक अनुरोध गर्छु।
धेरै धेरै धन्यवाद आज हाम्रो प्रसाद चामलिङज्यूलाई। विशेष कुरो सबैलाई सेवाहरू र विशेष कुरो यो के भने मैले पहिलेदेखि साथीहरूलाई हाम्रो गाउँको मैना डाँडा साथीहरूलाई सल्लाह माग्दै आएको र दिँदै आएको र त्यो चाहिँ के, त्यो चाहिँ कुन विशेष चाहिँ कहाँबाट थियो भन्दाखेरि हाम्रो धामी झाँक्री महारानी त्यहाँदेखि लगेर हाम्रो ठुलो गुरुहरू माथि मान्छे गुरुको उहाँहरूले चाहिँ यसरी भन्नुभएको थियो कि पहिले नम्बरमा चाहिँ हाम्रो सुभाजितको बाउ पिताजी उहाँ त पहिल्यैदेखि यहाँ बसेको हो नि त। अनि हाम्रो मेरो घरमा चाहिँ दुखाइ यतिकै लाग्ने, तर अनि उहाँ साह्रो हल्का मान्छे बोलाएपछि आइहाल्ने, लौ सोल्टी यसरी नाक साह्रो रिसाएको छ भन्ने होइन, जहिले उहाँले गरिदिएपछि फेरि जाति हुने। अनि हो त्यस्तो हुँदा हुँदै हाम्रो हिराङ बिजुवा उहाँले पनि यो ठाउँमा नाक छ, सेवा गर्नुपर्छ, मन्दिर बजाएर पूजा गर्नुपर्छ, उहाँले पनि त्यसरी भन्ने। अरू अरू हाम्रो यहाँ एउटा राई थियो नि थुलुङ राई, उहाँले पनि देखेको होइन नदेखेको होइन देखेकै हो। गर्दै जाँदाखेरि मेरो अब परारको साल घर पनि चाहिँ साह्रै भयो। अनि नेपाल लगेँ, नेपाल जाँदाखेरि मङ्गलबारे भन्ने पत्रीदेखि माथि महारानी माता रहेछ, अनि उहाँलाई देखाएको, उहाँले पनि यही कुरा भन्नुभयो क्या, एकदम तपाईँहरूले नागको पूजा गरेन भने मैना डाँडा, तिमीहरूको गाउँ मैना डाँडा रहेछ, उसले त छेटी देख्दो रहेछ नि त, अनि यस्तो रहेछ, यस्तो ठाउँमा छ नाग, त्यसले गर्दाखेरि तपाईँहरूले सेवा गर्नुपर्छ, नभए तपाईँहरू आधा पैसामा जानुहुन्छ, भएन अन्न पानीको सवाल जान्छ इत्यादिको कुरा गर्नुभयो है। अनि नभन्दै त्यहाँबाट अलिक आराम भयो, त्यहाँबाट आएँ यहाँ लिएर आउँदाखेरि हाम्रो सबित मल्लजीको सम्झी के भयो नाम त पूर्णबहादुर गुरुङ, अनि उहाँ सम्झीले पनि अनि आयो त्यहाँबाट अनि अलिअलि यस्तो हातखुट्टा दुख्दै थियो होइन, नाकको रिसाएको रहेछ सम्झी, यस्तो त्यो गर्नुपर्छ भनेर यो जस्तै अहिले यहाँ सेतो त्यो गरेको छ नि, यो के अरे नाकको आँटाको हो त्यस्तै गरिदिनु भयो, यसो गर्नुपर्छ भनेर मैले यहाँनिर स्थान राखिदिएँ, पानी यहाँ उम्रिन्छ, अनि त्यहाँ गर्नु गरिदियो, तपाईँले गर्नु, या पछाडि पछाडि चाहिँ तपाईँहरू मैना डाँडा मिलेर यो गर्नुपर्छ, मन्दिर बनाउनुपर्छ भन्नुभयो सम्झीले पनि।
पूर्ण
अनि त्यहाँबाट चाहिँ यहाँ गर्नु थालेपछि मलाई धेरै राम्रो भएर आयो क्या, दुखाइ बिमार धेरै कम्ती। र त्यसरी चाहिँ भएको कारणले गर्दाखेरि है हाम्रो ओजा बिजुवा महारानी गुरुहरू, हाम्रो दुङ्गारी गुरुहरू माथि हाम्रो ठुलो गुरुहरूले पनि तिमीहरूले हाम्रो अन्तर्गत बारम्बार अब हामी त अब ढुक्कै गइँदैन, हाम्रो अन्तर्गत अब माथि गइरहन्छ नि त मान्छेको, अनि जाँदाखेरि तिमीहरूले त वहाँनिर यसरी गर्नुपर्छ, यस्तो गरेर तिमीहरूले त्यो एउटा मैना डाँडा शाखा तिमीहरूको गाउँको मिलेर चाहिँ तिमीहरूले यस्तो मन्दिर बनाउनु, नागको एउटा मूर्ति बनाउनु, अनि त्यहाँबाट चाहिँ सेवा सबैले गऱ्यो भने त्यहाँनिर अन्नाको पनि छ, मान्छेको पनि छ, पानीको पनि छ, पैसाको पनि छ, उहाँले दिन्छ भनेर गुरुहरूले पनि त्यसो भनेकोले गर्दाखेरि आज हजुरहरूलाई होइन हामी मैले उता पारिपट्टि चाहिँ अब भन्नु मैले भ्याइनँ, तर पहिले पहिले त भनेको हो, तर हिजो अस्ति भर्खरकै कुरो चाहिँ अब के गरौँ गरौँ भयो म होइन, हुँदाखेरि एउटा मूर्ति चाहिँ बनाइराख्नु पऱ्यो, मैले यो यत्रो कल्पना मैले गरेको थिइनँ भएको कुरो है, अनि एउटा मूर्ति बनाइराख्नु पऱ्यो, मूर्ति बनाएपछि त्यहाँबाट अनि केही चाहिँ होला भनेर अनि कसले बनाउँछ भनेर मनमा खुल्दुल भयो, हाम्रो कुलेले पो बन्यो हौ तल हाम्रो रवि सरको जेठानले बनाउँछ अरे हो भन्यो, त्यसो भने नम्बर छ भनेको छ। अनि त्यहाँबाट अनि त्यो मान्छेलाई सोधेको अलिअलि चाहिँ यसो हुने मापल टोटल हुन्छ गर्छु होला पापा भन्यो, लु त्यसो भने तुरुन्तै बनाइदियो भनेर त्यो मूर्ति बनाएर अनि बिचरा ल्याइदियो। झन्डै एक महिना जस्तो लाग्यो, तर अब त्यो एकैतालमा हुँदैन अरे क्या, यो हप्ता दिन 15 दिन पर्खिनुपर्छ अरे त्यो सेट हुनु के गर्दाखेरि झन् एक महिनासम्म ल्याइदियो बिचराले। त्यहाँबाट त्यो ल्याएपछि मैले फेरि यत्रो मैले कल्पना गरेको थिइनँ है, हेर्नुहोस् है स्पष्ट, अब मूर्ति त ल्याइदियो, अनि त्यहाँबाट मेरो चाहिँ हिसाब थियो थपक्कै राख्ने, अब होइन एउटा छोटो विचार मेरो चाहिँ रहेछ, एकदम छोटो विचार रहेछ, सानो मन भएकोले गर्दाखेरि थपक्क राख्ने, यसमाथि टिन ओढाइदिने, हेर्नु हो। त्यति मात्रै मलाई यो कल्पना थिएन मेरो। त्यहाँबाट फोटो पठाइदिएँ मैले हाम्रो खेसाङ छोक्चालाई, सबिर बुबु को कोलाई, माक्सालाई, को कोलाई, अरूलाई पठाएँ होइन। त्यहाँबाट खेसाङ छोक्चा त भोलिपल्ट कि पर्सिपल्ट त खुल्लै कुदेर आइपुग्यो। त्यहाँदेखि उहाँले अलिकति मलाई हौसला दियो, सल्लाह दियो, होइन बाबा अब यस्तो राम्रो भएछ, कुन तरिकाले हुन्छ राम्रै गर्नुपर्छ भनेर चाहिँ। अनि काइला अनि त्यहाँबाट उनीहरू आएर अनि त्यहाँबाट अनि साथ दियो मलाई, अलिकति हल्का भयो। लु यसो गरौँ, पहिले त हामीले टिन मात्रै लाउने विचार, यहाँ के के गरेर होइन सल्लाह गऱ्यौँ हामी तिन चारजना, उसले काइला म यता खेसाङ छोक्चा माक्सा भएर। अनि त्यहाँबाट होइन त्यति सल्लाह गऱ्यौँ, यहाँ के के गऱ्यौँ ओऱ्यौँ। अनि यो पहिले चाहिँ आएर यो ठ्याक्कै शिला मात्रै राखेँ। अनि त्यहाँबाट अनि फेरि बेलुकाखेरि कल्पना आयो, कस्तो आयो भने इँटा लाउनु पऱ्यो, इँटा लाउनु पऱ्यो, अनि कसो हुन्छ होला भन्ने चाहिँ मनमा आयो, हेर्नुहोस् है। अनि त्यहाँबाट मेरो पालो त्यसको माथिमा अनि इँटा कुरा गरेँ। अनि त्यहाँबाट त्यो कल्पना आएपछि बिहानै झरेर काइलालाई भने, हौ काइला 50वटा इँटाले त पुग्छ होला हौ, र आधी बोरा सिमेन्टले त पुग्छ होला होइन, इँटा लाउँ होइन भनेर यसलाई मैले सल्लाह मागेँ, ल लु त्यसै गरौँ भने होइन। त्यहाँबाट अनि खेसाङ उता छोक्चालाई पनि त्यसरी सल्लाह मागेँ, लु गरौँ। अनि त्यहाँबाट चाहिँ अनि त्यसको होइन फेरि त्यहाँ आएँ बिहान, फेरि हिसाब गरेँ, 50वटा चाहिँ नपुग्ने भयो, एक बोरा एक आधी बोरा सिमेन्टले त नपुग्ने, 100वटा चाहिँ माग्नुपर्छ होला भनेर अनि त्यसकुमारी भन्नेलाई 100वटा यो इँटा मागेर अनि त्यहाँबाट गर्दै भन्दै जाँदाखेरि आज यतिको बनाइयो हामी सबैजनाले होइन। मैले मात्रै गरेको होइन, मैले चाहिँ एउटा काल्पनिक भनौँ न, एउटा लाटा अन्धा मूर्ख जस्तो भएर चाहिँ मैले चाहिँ त्यो गरेँ। तर आज हाम्रो मैना डाँडा सबैजनालाई यो के भने यो किराँतको होइन, यो बुद्धिस्टको होइन, यो हिन्दूको होइन, हेर्नुहोस् है, यो भनेको सादा है। अघि पनि हाम्रो दर्शक भाइले भन्नुभयो कि यहाँनिर welcome छ, किनकि अब जो दुःखी बिमार लाग्यो, अब नागदेवता रिसायो भनेपछि होइन, अब हामीलाई त चाहिन्छ धामी झाँक्री पनि चाहिन्छ, ओझा बिजा चाहिन्छ, महारानी चाहिन्छ। त्यसले गर्दाखेरि उहाँले त हामीले सोधेपछि त भन्नै पऱ्यो नि त, भन्छ बिचराले। अनि त्यहाँबाट यस्तो यस्तो रिसाएको रहेछ भनेपछि यदि त्यसरी चाहिँ हाम्रो नागदेवता त्यसरी रिसाएको छ भने तपाईँहरू जहिले पनि आएर चोखो नितो भएर अब आज चाहिँ के भनेको थियो भने के अरे पानी धरी पनि भर्सको दिन खाने भनेको छ, चिया त कुरै छोडिदियो, त्यति शुद्ध भएर आज यो पूजा गर्नुपर्छ भनेको छ होइन। हामीले अब खाइएको छैन नि होला, खाइए पनि केही छैन होइन, पानी त केही हो र चिया त केही हो र, र पनि गुरुहरूको भनाइअनुसार चाहिँ त्यो भनेको छ। किनभने त्यति गऱ्यो भने तपाईँले एकदम तपाईँलाई शुभ खाद्य इत्यादि हुन्छ, यहाँ दुःख बिमार कम भएर जान्छ, त्यो तपाईँले आफै पहिचान पाउनुहुन्छ भनेर त्यसरी भनेको छ होइन। त्यसले गर्दाखेरि अब आज यो हाम्रो मैना डाँडाको नभएर हाम्रो हर्षनगर गाईपाला इत्यादि उहाँहरूलाई पनि कुनै होइन दुःख बिमार छ भने आज नागदेवताको चरणमा आएर होइन, अब हामी झाँक्रीले चाहिँ यसरी लागेको छ भन्यो भने तपाईँहरू जो पनि आएर तपाईँहरूले सेवा गर्न सक्नुहुन्छ। यो कसैको निजा होइन, यो भनेको हाम्रो साझा फुलबारी जस्तै भनेर चाहिँ म चाहिँ भन्छु। र त्यसले गर्दाखेरि आज तपाईँहरूले साथ दिनुभयो हामीलाई होइन। अब यही हो एकता भनेको नि यही हो, किनकि अब यो हाम्रो यो अहिलेको गरेर भरे यो होइन, यो भनेको हामीले अब आज हामीले भदौ 1 गते सोमबार साह्रै राम्रो रहेछ होइन। त्यसले गर्दाखेरि अब अर्कोमा त पर्ला कि नपर्ला, र पनि हामीले त्यो समयमा चाहिँ गर्नुपर्छ जस्तो लागेको छ आज होइन, गरेर मात्रै त हुनु भएन होला। र अन्य दिन अरू औँसी के अरे पूर्णिमा र पञ्चमीमा जो पनि आएर गर्नु पाइयो, औँसीमा चाहिँ नगर्नुपर्छ भनेको छ।
पञ्चमी
पञ्चमी र पूर्णिमा चाहिँ तपाईँहरूले गर्नु सक्नुहुन्छ, के अरे दुध धारा दिन सक्नुहुन्छ यसरी भन्नुभएको छ। र यो कुरो सबैलाई जानकारी, किनकि आज हाम्रो माताजीले जस्तै आएर मेरै घरमा बिचरा आएर म त साह्रै खुसी लाग्यो मामा, साह्रै खुसी लाग्यो भनेर बिचराले अलिअलि यसो दक्षिणा पनि होइन यो मन्दिरको लागि दिएको छ। र म त बोलाउनु पऱ्यो भन्दा भन्दा उहाँ पो आइपुग्यो होइन। यो कति गौरव मलाई आफै नै मेरो सीमा छैन होइन। त्यसमा आज सबै माङहरूले र हाम्रो इष्टमित्र साथीहरूले साथ दिएको छ र यो साथ सधैँभरि यतिकै रहोस् भन्ने मेरो छोटो वक्तव्यमा।
र अब हामी विशेष धेरै नै उभियौँ। अब हामीले म आदेश दिनु चाहेँ गुरुजीहरूलाई र सबै गुरुजीहरूलाई। र एउटा कुरो पहिला हामीले त्यहाँ यसको नागलाई सेवा नगरेर हामीले पहिला यता गणेशलाई चाहिँ हामीले बल बुद्धि होइन मागेर मात्रै हामीले नागको सेवा गर्छौँ। र अब गुरुजीहरूलाई म सुरु पनि गर्नु भनेर आदेश दिन चाहेँ। र त्यो आदेश अनुसार अगाडि नै म एउटा के चाहिँ पनि भन्छु भने हाम्रा सेवा सभा सब्जी गुरु हुनुहुन्छ खेसाङ राईज्यू, उहाँलाई पनि एक दुई शब्द पहिला राखेर अनि मात्रै सुरु गरिदिनु होला तपाईँहरूले। र जति उहाँ सेवा सभाज्यूहरूले पढिसक्नुहुन्छ, उहाँहरूले अब उहाँहरूलाई स्थान दिइसक्नुहुन्छ र उहाँहरूले सकेपछि व्यक्तिगत बाहिर जो को बुद्धिजीवी आफूले भन्नु आउने र कसरी आएर बस के गर्नु भनेर तुमियाङ गरेर पनि तपाईँहरूले भरे धुप बत्ती त्यही चढाउँदा तपाईँहरूले चाहिँ मौखिकबाट तपाईँहरूले एकदम सद्विचार सत्मन राखेर तपाईँहरूले पनि नाग देउतालाई, नाग बासुकी नागलाई चाहिँ उहाँ तपाईँहरूले पनि मौखिकबाट बल मागिदिनुहोस् र भन्दै म अनुरोध गर्दै म नरबहादुर खेसाङज्यूलाई, दिलकुमार खेसाङज्यूलाई छोटो शब्द मन्तव्य राखिदिनुहोस् र पनि पढ्नु पनि सुरु गरिदिनुहोस् भनेर म गङ्गा चोखाङज्यू र उता देवबहादुरज्यूलाई पनि हार्दिक अनुरोध गर्दै मेरो छोटो वक्तव्य यहाँ अन्त्य गर्दछु। धन्यवाद।
सेवारो सबैलाई मेरो भन्ने काम केही थिएन र पनि अब उहाँ हाम्रो शङ्कर चामलिङले बोलिदिनु भनेकोमा अब एक दुईवटा शब्द राखिदिउँ। र आज हाम्रो मैना डाँडा, लामखुट्टे मैना डाँडा हामीले नागको एउटा स्थान नागपञ्चमी दिनमा हामीले सबैजना भेला भएर चाहिँ हामीले उद्घाटन गर्नुमा सबै जमघटो भइरहेको छौँ। यस जमघटोमा हामीले सबै मन तन धन लगाएर हरेक
आज 2083 भदौ 1 गते आज नागपञ्चमीको शुभ साइतमा यसै अप्पर लाम्पी हर्षनगर 1 अन्तर्गत मैना डाँडा गाउँ निवासी हाम्रा बुद्ध के अरे मतिलाल चामलिङज्यूको यो जग्गामा विशेष उहाँकै आर्थिक र तन मन वचन धन सबै खर्चेर र त्यसमा अरू बुद्ध चामलिङज्यू यता के अरे दिलकुमार खेसाङज्यू उहाँहरूले पनि तन मन र धन खर्चेर विशेष गरेर उहाँहरूले धेरै यहाँ यो नागदेवको मन्दिर माङ्गिम उद्घाटन के अरे मन्दिर बन्नमा सहयोग गर्नुभएको छ।
कालो लुगा लगाएर आएछ जस्तो, कालो लुगा लाउनु हुने। एकछिन न एकछिन भन्नु नि, एकछिन।
र यो किन बनाइयो, कसरी किन बनाउनु पर्ने बाध्यता आइपर्यो भन्ने कुराहरू सम्पूर्ण सबैजनाले बुझिसक्नु भएको छ, सुनिसक्नु भएको छ। र यसमा हामीले गर्नै पर्ने यो एउटा ठाउँ ठाउँ अनुसार हामीले देवी देवता गर्नुपर्ने हुँदो रहेछ, विशेष मान्नुपर्ने स्थानीय देवी देवताहरू। कोही ठाउँ देवीको पूजा गर्नुपर्ने, कोही ठाउँ चाहिँ अरू अरू देवताको पूजा गर्नुपर्ने, कोही ठाउँ अब यहाँ चाहिँ हामीले विशेष गरेर यस ठाउँमा चाहिँ नागको बास भएको भनेर सम्पूर्ण गुरुदेव माता ज्यूहरूले र धामी झाँक्रीज्यूहरूले सबैले बताइसक्नु भए अनुसार यहाँनिर गरिएको छ। र यो के अरे यो गर्नुपर्ने यहाँनिर खुटिएको हुँदाखेरि नागको आज पूजा गर्न लागिरहेछौँ। र यो नाग साँच्ची नै उहाँहरूले केही मात्रामा दर्शन पनि पाउनु भएको मैले बुझेको छु, तर यो कुरा अघि खुलेन। उहाँ यहाँ पहिला हाम्रा दिलकुमार खेसाङज्यूले गाई तानेर यता चरणमा ल्याउँदै गर्दा उहाँको खानेपानी पँधेरै एउटा त्यसरी चाहिँ एकदमै ठुलो नाग चाहिँ यसरी उठेर चाहिँ हेरेर त्यहीँ फेरि लोप भएको भनेर उहाँले भन्नुभएको थियो। र त्यसरी एउटा प्रत्यक्ष रूपमा पनि उहाँले एउटा दर्शन दिँदै आउनुभएको पनि रहेछ।
मैले त्यो भन्नु अघि भुलेछु, मैले त्यो
र त्यस पछाडि फेरि यहाँ हाम्रा मतिलाल चामलिङज्यू उहाँ बुबुले पनि यहाँ कता बारीमा काम गर्दै गर्दाखेरि त्यही पानी पँधेर मासतिर चाहिँ त्यसरी नै जोडी नाग के अरे ठुलो ठुलो कालो देख्नुभएको भन्नुभएको थियो। र त्यो जोडी त्यतिखेर देखिएर फेरि त्यहीँनिर कतै त्यहाँ लोप भएको भनेर भन्नुभएको थियो। त्यसरी प्रत्यक्ष रूपमै लगभग देखिन पनि देखिनु भएको छ। र त्यसले गर्दाखेरि र उहाँले केही मात्रामा उहाँलाई सेवा भक्ति नपुगेपछि सायद केही पिर पिराउ यस वरिपरि हुन थाल्यो उहाँ बुबुको घरमा अरू अरूतिर पनि। र त्यसरी सबैतिर देखाउने हेराउने हुँदाखेरि देखाउँदै जाँदाखेरि गुरुजनहरूसम्म पुग्दाखेरि यहाँनिर नागको पूजा गर्नै पर्ने एउटा बाध्यता परेको छ। र यो हामीले भाग्य पनि सम्झिनुपर्छ, एउटा कुनै न कुनै देवी देवताको आस्था बिना हामी रहनु पनि हुँदैन। एउटा उहाँहरूको साथ सहयोग, माङहरूको एउटा साथ सहयोग रह्यो भने, बास भयो भने न हामी सबैलाई सुख शान्ति सबै कुराहरू परिपक्व पुरी के अरे हुन जान्छ सक्छ। त्यसले गर्दाखेरि आज हामी यो हुन चाहिँ हामीले यहाँनिर हाम्रो शशी मुन्दुम अनुसार चाहिँ हामीले यहाँनिर के अरे यहाँ के अरे यो नाग स्थापना गर्न खोजे जस्तो देखिए तापनि यो सार्वजनिक नै भनेर सम्झिनुहोस्। यहाँनिर हामीले चाहिँ केसम्म मात्रै गर्छौँ भने यो हाम्रो मुन्दुमबाट चाहिँ यहाँनिर सबै माङहरूलाई बोलाएर सम्पूर्ण खोला नाला डाँडा काँडा सबै देवी देवता सबै सबै माङहरूलाई हामी यहाँ बोलाउँछौँ यो मुन्दुम अनुसार। र हामीले त्यस पछाडि चाहिँ उहाँहरूलाई यहाँ सम्पूर्ण स्थान के अरे उहाँहरूलाई यहाँनिर बोलाएर उहाँहरूलाई यहाँनिर चाहिँ के भन्छ उपस्थित गराएर चाहिँ उहाँहरूको साँची उहाँहरूको सामुन्नेमा चाहिँ हामी सबै पञ्च बुढापाका सबैको आफ्नो आफ्नो भक्तजनहरूको आफ्नो आफ्नो तनमनबाट सत्पवित्र हृदयबाट चाहिँ हामीले यहाँ आज तपाईँले यहाँ बास गरिदिनुहोस्। र हामी सम्पूर्ण यस गाउँ यस लाम्पी आञ्चलिकभरि नै र भरि नै हामीलाई नागदेवको चाहिँ कुनै प्रकारको रोगटोक त्यस्तो अरिष्ट नभइदिनुहोस् र हामीलाई रोकटोक नदिनुहोस् र हामीलाई सुख शान्ति, हामीले हाँकेको ताकेको र हाम्रो आयु प्रदान पुरा होस्। र सम्पूर्ण यस अब हामी खेतीबाली गर्छौँ, पशु प्राणी पाल्छौँ, सबैको रक्षा कल्याण गरिदिनुहोस् र आशीर्वाद दिनुहोस् र अन्न धनको सबै प्रदान गरिदिनुहोस्। र हामीले यसरी नै नागपञ्चमी फेरि एक सालपछि अब कहिले पर्छ त्यतिखेर पनि फेरि गर्नेछौँ। र बिचबिचमा पनि हामीले सक्दा भ्याउँदा हामीले आएर यहाँनिर केही चोटीहरू चढाउने सुके सेवा गर्ने हामी गर्छौँ भनेर चाहिँ अब हामीले आज यहाँनिर हामीले सम्झेर चाहिँ यो सेवा गर्न लागिरहेछौँ। र यसो भन्दै म अब मुन्दुम वाचन गर्न गइरहेछु। र हजुर सेवा सबैजनाले हात हात मिदो दिमिरा माङ्गन नरक नरमला मामाङ सेवा ओनिगा सापु मामाङ सेवा मामाङ सेवा ओनिगा सँग मामाङ सेवा मामाङ सेवा सँग सेवा सेवा कुइ सेवा ओतबति थुङाइ सेवा खाम्बे माङ्गन नरक नरमला मामाङ सेवा ओनिगा सापु मामाङ सेवा मामाङ सेवा ओनिगा सँग मामाङ सेवा मामाङ सेवा सँग ओ सेवा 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 कुइ सेवा ओ तिएलो तिएलो सिंगा तिंगा माङ्गन नरक नरमला मामाङ सेवा ओनिगा सापु मामाङ सेवा मामाङ सेवा ओनिगा सँग मामाङ सेवा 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 कुइ सेवा ओ मुहादु अकमा थिनिन थनिलो सवादु एकालु मुदालु दापा मुहादु बापा माङ्गन नरक नरमला मामाङ सेवा ओनिगा सापु मामाङ सेवा मामाङ सेवा ओनिगा सँग मामाङ सेवा मामाङ सेवा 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 कुइ सेवा ओ तिसा काम्बे मुहा सम्दा ताबुको सिपला कुरु थापाको बुयाङन कुसा माङ्गन नरक नरमला मामाङ सेवा ओनिगा सापु मामाङ सेवा मामाङ सेवा ओनिगा सँग मामाङ मामाङ सेवा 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 कुइ सेवा ओ थालिगेन समा समा कुमा माङ्गन नरक नरमला मामाङ सेवा ओनिगा सापु मामाङ सेवा मामाङ सेवा ओनिगा सँग मामाङ सेवा मामाङ सेवा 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 कुइ सेवा ओ मुजोलो केजोलो मान्दी माङ्गे तमा मामाङ नरक नरमला मामाङ सेवा ओनिगा सापु मामाङ सेवा मामाङ सेवा ओनिगा सँग मामाङ सेवा मामाङ सेवा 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 कुइ सेवा।
पहिले सेवा गरौँ होला।
अलिकति यता साइड लागेर बसिदिनुहोस् है, त्यो सिधा लागेर।
त्यता साइड अघि भनेको।
ल अब फेरि एकचोटि माङलाङ ताकमा भनिन्छ, माङलाई स्वागत गऱ्यौँ र अब फेरि सेवा गरौँ।
कन्थामलमा पनि सह बसाइदेऊ, रोग व्याधि हटाइदेऊ भन्दै आज हाम्रो यो मैना डाँडाको हाम्रो सर्वसमाज सबैजना कोही जाँदा मुख जुठो पारेर आए पनि क्षमा देऊ। आज नाग र गणपतिको आराधना गर्नुको लागि कोही जानेर कोही नजानेर आइराखेको छ भने पनि कोही क्षमा पाऊँ भन्दै र आजको यो सुसम्पन्न यो आराधना यो नागको सबैजनाले अघि कुराकानी त गर्यो, तर एउटा कुरा चाहिँ यो कुन नाग हो, काली नाग हो कि सेती नाग हो, यो यसको चाहिँ टुङ्गो भएन।
छैन हौ, उतै छ, उतै छ,
त्यो टुङ्गो नभएकोले गर्दाखेरि हामीले नि भन्नु सकेको छैन।
पहिले उता पूजा गरेर यता गर।
पञ्चनाग
पञ्चन आठवटा अष्टनाग अरे।
अष्टनाग, अष्टनागको भावना आज गर्दै हामीहरू यहाँ सर्वसमाजले आज भावना गरिराखेका छौँ र त्यसले गर्दाखेरि हामीहरूलाई आयु देऊ, प्रदान देऊ, चेत देऊ, होस देऊ, रुपियाँ पैसामा सहयोग गराइदेऊ तिमीले भन्दै हामीहरूले गणपति र आज नाग देवता अष्टम नागको हामीहरूले भावना गर्दै गर्दै हामीहरू यहाँ सबैजना उपस्थित भइराखेको छौँ र कुनै कन्थमलमा पनि सह बसाइदेऊ, सोना चाँदीको माने सह बसाइदेऊ भन्दै गर्दै हामीहरूले सबै भावना जानी नजानी पनि भावना गर्दै हामीहरूले आज यहाँ मनन गरिराखेको छौँ। हामीहरूले अष्टम नागको, तिमी अष्टम नागले तिम्रो भारामा जति छ नाग नगिने सारा संसारमा बासुकी नाग, शेषे नाग, तिमी अष्टम नाग, तिमी एकै नाग, काली नाग, सेती नाग भए पनि तिम्रो नामाकरण करोड करोड होला। हामीले जानी नजानी यति बताउँदै ओर्दै क्षमा देऊ, तिमीले कोही सही शत्रु भचे गराइदेऊ, सही नितुर रक्षा गराइदेऊ। तिमी नाग देवता, तिमी गणपति, तिमी सधैँ परमेश्वर, तिमी कोटी कोटी तिमी रूप फेरेर हिँड्ने, तिमीले सधैँ परमेश्वरलाई रक्षा क्षमा गरिदेऊ है। कुनै हाँकेको ताकेको कुरा काममा पनि पुरा गरिदेऊ, रक्षा क्षमा गरिदेऊ, कुनै भुल चुक्ली भयो भने क्षमा देऊ। ल सर्वसमाज, अब यो हाम्रो लाम्फी मैना डाँडापट्टिको सर्वसमाजले सबैजनाले सुनेको यो मन्दिर भनेको नाग अष्टम नागको भावना गर्नुको लागि अघि नै भन्ने कुरा पनि भनिसकेको छ र भन्ने कुरो भनिसकेको छ पनि र कसैले यहाँनिर एउटै कुरो छ, एउटा बलि भोग गर्नु हुँदैन यो नाग देवतालाई र चढाइदिनु र कुनै अब हाम्रो छोरीचेलीहरूको अब अशुद्ध जीव हुन्छ त्यस्तै हो। अब त्यही पनि अब समय पुगेपछि आएर नुहाइधुवाइ गरेर कुनै नाग र गणपतिहरूको कुनै भावना गर्छ भने त्यो पनि पाउनेछ भन्ने अघि नै नामकरण भइसकेको छ, सुनाइ भइसकेको छ।
हुँदैछ। कत्रो कत्रो गयो गयो।
र यो सबैको सार्वजनिकको कामी दमाई अनेक खण्ड यिनीहरू त पर हो, यिनीहरू त हामीले ठुलोले मात्रै गर्नु पाउने, यो किराँतीहरूको मात्रै हो भन्ने कुराकानी चाहिँ नगरेर यो सर्वजानिक सम्झिनु पर्यो।
यसो गर्छ।
तर चोखो नितो हुनु पर्यो, फरमाइला चाहिँ गर्नु भएन।
हुन्छ।